नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई चिकन चाउमिन बनाएर देखाउँदैछु। आउनु सुरु गरौँ चिकन चाउमिन बनाउनको लागि। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ मैले चाउमिनलाई बोइल गर्नको लागि भाँडोमा पानी राखेर ग्यासमा बसालेँ। पानीमा मैले उम्लिसकेपछि थोरै नुन पनि राखेँ। त्यसैगरी मैले तेल पनि राखेँ। यसो गर्दा चाउमिन टाँसिँदैन। अब म यसमा चाउमिनमा कलर देखाउनको लागि थोरै बेसार पनि राखेँ मैले यहाँ। अब यसलाई चलाउँ र अब म यसमा चाउमिन राख्दैछु। चाउमिन लामो साइजमा छ, हजुरहरूले बिस्तारै घुमाउँदै घुमाउँदै यसरी राख्नुपर्ने हुन्छ। अब यसलाई हजुरहरूले 10 मिनटसम्म छोपेर पकाउनु भयो भने यो एकदमै राम्रोसँग पाक्छ। धेरै पनि पकाउनु हुँदैन यसलाई। चाउमिन राम्रोसँग पाकिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब म यसलाई चिसो पानीले पखाल्नेछु। यसरी खनाएर चिसो पानीले 3-4 पल्ट पखालिसकेपछि यसमा भएको माड सबै जान्छ र हामीले कराईमा चाउमिन फ्राई गर्दाखेरि टाँसिँदैन। चाउमिनलाई यसरी पकाइसकेपछि राम्रोसँग पखाल्नुपर्छ। चाउमिनलाई राम्रोसँग पखालिसकेपछि पानी तर्काएर हजुरहरूले यसरी तेल पनि लाउनु पर्ने हुन्छ। यसरी तेल लाउनु भयो भने चाउमिन एक आपसमा टाँसिँदैन। अब म यो चाउमिनलाई एउटा फराकिलो भाँडामा खनाउने छु। यसरी तेल लगाइसकेपछि यसरी चारैतिरबाट यसरी मिक्स गर्नुपर्छ हजुरहरूले। यहाँ मैले थालमा चाउमिनलाई खन्याएँ। अब म प्याज काट्दैछु। चाउमिनको लागि प्याज पनि चाहिन्छ। मैले यहाँ एउटा र आधा मिडियम साइजको प्याज लिएकी छु। मैले यहाँ 3वटा जति खुर्सानी पनि काट्दैछु। हजुरहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार राख्नुहोला। यहाँ मैले चिकन लिएकी छु। यसलाई मैले पहिले नै बोइल गरेको हो। अब म यहाँ प्यान बसालेर 2-3 चम्चा जति तेल राख्दैछु चिकन फ्राई गर्नको लागि। चिकन मैले पहिले नै बोइल गरेको हल्का नुन राखेर अब म फ्राई गर्दैछु। यहाँ मैले थोरै बेसार पनि राखेँ, थोरै स्वादअनुसार नुन पनि राखेँ। चिकनलाई बोइल नगरी फ्राई गर्दा पनि हुन्छ। बोइल गर्दा चाहिँ त्यसमा भएको चिल्लो राम्रोसँग जान्छ र सफा हुन्छ चिकन। थोरै मरिचको धुलो पनि राखेँ, यसले गर्दा चिकनमा एकदमै राम्रो टेस्ट आउँछ मरिच राखेपछि। यसलाई रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ, एकदमै टेस्टी हुन्छ। यो लगभग पाकिसकेको छ। अब म यसलाई एउटा प्लेटमा खन्याउँदैछु। ल हेर्नुहोस्, मजाले पाकिसकेको छ चिकन। अब त्यही चिकन फ्राई गरेकै तेलमा म प्याज पनि फ्राई गर्दैछु। प्याज एकछिन फ्राई भइसकेपछि म यहाँ हरियो खुर्सानी पनि राख्दैछु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया रातो अक्षरले लेखेको सब्सक्राइब बटन प्रेस गरेर बेल बटन पनि प्रेस गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मेरो रेगुलर भ्युअर्स हो भने कृपया लाइक तथा सेयर पनि गरिदिनुहोला। अब म यसमा थोरै मरिचको धुलो राख्दैछु। मरिचको धुलोले एकदमै टेस्टी हुन्छ। अब म यसमा खुर्सानीको धुलो पनि राख्दैछु स्वादअनुसार। एकदमै सिम्पल तरिकाले मैले यहाँ चिकन चाउमिन बनाउँदैछु। अब म अघि बोइल गरेर राखेको चाउमिन राख्दैछु फ्राई गर्नको लागि। यसरी दुईवटा चपस्टिकले मैले यसरी चलाउँदैछु नखुडियोस् भनेर।
मैले यहाँ पन्युले पनि चलाउँदैछु, तर पन्युले अप्ठ्यारो हुँदो रहेछ, फेरि मैले चपस्टिक नै युज गर्दैछु। अथवा हजुरहरूसँग लामो काँटा जस्तो चम्चाले पनि हजुरहरूले चलाउन सक्नुहुन्छ। यहाँ म स्वादअनुसार नुन पनि राख्दैछु। यहाँ मैले 1 टिस्पुन र आधी टिस्पुन नुन राखेँ। टिस्पुन भनेको चिया चम्चा हो, सानो हुन्छ यो, हामीले खाना खाने चम्चाभन्दा सानो हुन्छ। एकदमै सिम्पल ठिक्क तेल हालेर मैले यहाँ बनाउँदैछु। यो अघि मैले चिकन फ्राई गरेर सानो सानो पिसमा काटेकी छु र मैले यहाँ राखेँ। अब यसलाई एकछिन फ्राई गरिसकेपछि यो रेडी हुन्छ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। चाउमिन रेडी भइसकेको छ। अब म यहाँ काटेर राखेको धनियाँको पात पनि राख्दैछु। हजुरहरूले यसमा बन्दा क्याप्सिकम पनि मिसाउन सक्नुहुन्छ, तर मेरो छोरीहरूलाई बन्दा क्याप्सिकम मन नपर्ने भएकोले मैले यहाँ चिकन मात्रै राखेकी छु। अब यो एकदमै रेडी भइसक्यो। म अब प्लेटमा सर्भ गर्दैछु। चाउमिन खानको लागि एकदमै रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा हजुरहरूले टोमेटो केचप हालेर खान सक्नुहुन्छ। यसै गरी एकदमै टेस्टी बनेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, bye bye, have a good day.